केही दिन अघि अर्थात् 2077 श्रावण 12 गतेका दिन काठमाडौँको कपनमा खुला मैदानमा बच्चा फालिएको सनसनीपूर्ण समाचार बाहिर आयो, जुन घटनाले सामाजिक सञ्जाल तथा अन्य सञ्चार माध्यममा प्रमुख स्थान पायो। जताततैबाट बच्चाको आमालाई गालीको वर्षा आयो। अझ फेसबुकका आम प्रयोगकर्ताहरू दुई खेमामा बाँडिए। एक थरी बच्चाको आमालाई नाना थरी गाली गर्न थाले भने अर्का थरी ती महिलाको बाध्यता हुन सक्छ, एकहोरो गाली किन गर्ने भन्न थाले। तर कतिपयलाई भने एउटा कुरा मनमा लागिरहेको थियो कि ती बच्चा फालिएको घटना प्रहरीलाई नपुगी सुरुमा केयर बालगृहमा पुग्दा संस्थापक पुष्पा अधिकारीकै कानमा कसरी पुग्यो त? खबर पुगे पनि उनले किन प्रहरीलाई खबर नगरी किन मिडिया बाजी गरिन् त? दर्शकवृन्द, फालिएका शिशुका सम्बन्धमा अनेक अड्कल भइरहेको बेला उक्त घटनाले अहिले अर्कै मोड लिएको छ। दर्शकवृन्द, वास्तवमा कुरा अर्कै रहेछ। हेर्नुहोस् चर्चित सञ्चार माध्यम इमेजखबर.कमको एक रिपोर्ट।
उहाँले चाहिँ मलाई दिनुभयो, मैले चाहिँ त्यहाँ लगेर गरिदिएको। किन भन्दाखेरि एउटा लेडिजलाई बचाउनलाई, म पनि लेडिज भएको कारणले गर्दा होइन, लेडिजलाई चाहिँ बचाइदिनलाई चाहिँ मैले त्यति गरेको।
इमेजखबर.कमका अनुसार ती बच्चाको आमा केही समयअघि मात्रै वैदेशिक रोजगारीबाट फर्किएकी थिइन्। शिशुको आमाकै मिलेमतोमा यो घटनाको रूपरेखा तयार गरिएको पुष्पा अधिकारीले स्वीकार गरेकी छिन्। समस्या अनेक हुन्छ, तर ती समस्याको समाधानको उचित तथा वैधानिक समाधानको अनेक उपाय हुँदाहुँदै वास्तविक सत्यतथ्य घटना एकातिर हाम्रो समाजलाई उल्लु बनाएर यसरी नाटक रच्नुको कारण के रहेछ त? यो गम्भीर प्रश्न बाल कल्याण संस्थाप्रति तेर्सिएको छ। पछिल्ला समय बाल कल्याण संस्थाबाटै नेपाली बालबालिका बेचबिखन गर्ने गिरोह पक्राउ परेको समाचारहरू आइरहेका बेला विभिन्न सङ्घ संस्थाहरूबाट यस्ता क्रियाकलाप हुन थालेपछि आशंका र चिन्ता दुवै बढेको छ।
दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ जुनतारा अनलाइन टिभी। हामीले रिपोर्ट इमेजखबर.कमको आधारमा तयार गरिएको हो। दर्शकवृन्द, तपाईँलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।